नमस्कार। अहिलेसम्म हामीले एआई के हो भनेर बुझ्यौँ, विभिन्न टुलहरू पनि चिन्यौँ। अब हामी यस्तो स्किल सिक्न लागिरहेका छौँ जसले सामान्य एआई युजर्स र प्रोफेसनल एआई युजर्स बिचको फरक बुझाउँछ। त्यो स्किल हो प्रम्प्ट इन्जिनियरिङ। नाम सुन्दा अलिकति टेक्निकल लाग्न सक्छ, तर म तपाईँलाई बाचा गर्दछु कि यो कोर्स सकिएपछि तपाईँले प्रम्प्ट इन्जिनियरिङ भनेको जीवनभर सम्झिने गरी बुझ्नुहुनेछ। आज सधैँ जस्तो आज पनि एउटा प्रश्नबाट सुरु गरौँ। यदि तपाईँ ट्याक्सी चढ्नुभयो भने ट्याक्सी ड्राइभरलाई केवल यति भन्नुभयो कि ल जाउँ, के त्यो ड्राइभरले तपाईँलाई सही ठाउँमा पुर्याउँछ? अवश्य पनि पुर्याउँदैन। अब यदि तपाईँले भन्नुभयो मलाई नयाँ बानेश्वरको XYZ हस्पिटलमा पुर्याइदिनुहोस् भन्यो भने अब ड्राइभरलाई स्पष्ट भयो कि उसले चाहिँ सिधै चाहिँ त्यहीँनिर लगेर हामीलाई छोडिदिन्छ। हो, एआई पनि यस्तै हो, एआई पनि ड्राइभर जस्तै हो। तर एआईले तपाईँको मन पढ्न पनि सक्दैन, हैन? मनमा सोचेको कुरा एआईले आफै फटाफट चाहिँ गरिदिँदैन। त्यसलाई चाहिँ हामीले स्पष्ट निर्देशन दिनुपर्छ। प्रम्प्ट भनेको के हो? प्रम्प्ट भनेको एआईलाई दिने एउटा निर्देशन हो, इन्स्ट्रक्सन हो, कमान्ड हो, रिक्वेस्ट हो। एआईले तपाईँको प्रम्प्ट पढ्छ, त्यसलाई चाहिँ स्टडी गर्छ, बुझ्छ र त्यस अनुसार उत्तर तयार गर्छ। त्यसैले एउटा कुरा याद राख्नुहोस्, एआईको गुणस्तरभन्दा पहिले प्रम्प्टको गुणस्तर आउँछ। त्यसैले जति हामीले राम्रो प्रम्प्ट दियौँ अथवा हामीले जति राम्रोसँग चाहिँ प्रश्न गऱ्यौँ त्यति नै राम्रो चाहिँ के आउँछ त, उत्तर आउँछ। र अब यो प्रम्प्ट चाहिँ कसरी क्रिएट गर्ने, के के कुरामा ध्यान दिने त? जस्तै प्रोफेसनल प्रम्प्टको लागि सुरुमा चाहिँ role, task, context, output format र कन्स्ट्रेन्ट गरी हाम्रो पाँचवटा चाहिँ बुँदाहरू छन्। त्यो बुँदामा चाहिँ के के कुराहरू हुन्छ भन्ने कुरा चाहिँ हामी पहिलो चाहिँ रोलबाट सुरु गरौँ। सबैभन्दा पहिले एआईलाई भूमिका दिउँ, हैन? किन? किनकि भूमिका पाएपछि एआईले आफूलाई त्यही अनुसार ढाल्छ। उदाहरणका लागि तिमी इङ्ग्लिस टिचर हो, तिमी एचआर म्यानेजर हो, तिमी बिजनेस कन्सल्टेन्ट हौ, तिमी लयर हौ, तिमी मार्केटिङ एक्सपर्ट हौ। जस्तै हामीलाई कहिलेकाहीँ समस्या परेको बेलामा आफ्नो साथीसँग त मेरो अवस्थामा हेरेर भन, मलाई यस्तो समस्या परेको छ, यदि मेरो ठाउँमा भएको भए तैँले कसरी चाहिँ नि यो कुरालाई चाहिँ समाधान गर्थेस् भनेर हामीले जसरी उसलाई चाहिँ आफ्नो ठाउँमा आउनको लागि चाहिँ आग्रह गर्छौँ, हो त्यसरी नै एआईलाई पनि हामीले एउटा भूमिका दिनुपर्छ। यो हो र यसले यसरी यसरी काम गर भनेर हामीले पहिलो चाहिँ उसलाई भूमिका दिनुपर्छ। जस्तै यसैमा चाहिँ हामीले एउटा प्रम्प्ट लेखौँ। जस्तै ब्याड प्रम्प्टमा के हुन्छ त भन्दाखेरि एक्सप्लेन इङ्ग्लिस ग्रामर, हैन? र यो लेख्दाखेरि चाहिँ अब यहाँनिर यसले यसरी देखाउँछ। र अब हामीले अलिकति रोल भूमिकामा रहेर उसलाई सोधौँ, you are a professional English teacher, explain English grammar to a 10-year-old student using simple example. र तपाईँले यहाँनिर फरक देखिहाल्नुभयो। अब दोस्रो नम्बरमा छ टास्क। एआईले वास्तवमा के गर्नुपर्छ भन्ने निर्णय टास्कबाट हामीले छुट्याउँछौँ। जस्तै write, explain, summarize, translate, create, compare, analyze। जस्तै टास्क चाहिँ स्पष्ट चाहिँ हुनु आवश्यक छ। हामीले यसलाई लेख है, प्रष्ट लेख भनिदिनु पर्यो, होइन? यसलाई चाहिँ समरीमा देऊ, हामीलाई पोइन्टमा देऊ, होइन? दुईवटा बिच चाहिँ डिफ्रेन्स गर भनेर यसलाई चाहिँ हामीले के दिनु पर्यो त, टास्क दिनु पर्यो। र जस्तै अब इक्जाम्पलमा क्रिएट अ बिजनेस प्लान, होइन? अनि summarize the PDF, translate into the Nepali, compare iPhone and Samsung. यसरी हामीले प्रम्प्ट क्रिएट गर्ने तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। र तेस्रो नम्बरमा छ कन्टेक्स्ट। कन्टेक्स्ट भनेको ब्याकग्राउन्ड इन्फर्मेसन। जस्तै एआईले हामीलाई त चिन्दैन, अब हाम्रो अवस्था थाहा हुँदैन उसलाई, त्यसैले भन्नुपर्छ। उदाहरणका लागि म नेपालमा बस्छु, मेरो बजेट 50,000 रुपियाँ हो, म बिबिएस स्टुडेन्ट हुँ अथवा म साइन्स स्टुडेन्ट हुँ, मेरो इन्टरभ्यू भोलि छ। जति राम्रो कन्टेक्स्ट त्यति राम्रो चाहिँ उत्तर। जस्तै हामीले यो चाहिँ कन्टेक्स्ट चाहिँ कस्तो अवस्थामा पनि हामी लागू गर्छौँ भने, कसरी चाहिँ बुझौँ भन्दाखेरि, जस्तै हामी बिरामी भएको बेलामा चाहिँ डक्टरकोमा जान्छौँ, मलाई चाहिँ के भएको थियो होइन, कहाँ दुखेको छ, कसरी दुखेको छ, अनि हिजो अस्ति चाहिँ केही खाएर चाहिँ दुख्यो कि होइन, मैले यस्तो यस्तो खाएको थिएँ त्यसपछि यस्तो यस्तो भयो, अनि यसरी चाहिँ यस्तो यस्तो भएपछि डक्टरले के त तुरुन्तै चाहिँ नि तपाईँलाई चाहिँ के भएको भन्ने कुरा चाहिँ थाहा पाउँछ र उसले चाहिँ मेडिसिन दिन्छ। हो त्यसरी ब्याकग्राउन्ड सबै कुरा चाहिँ हामीले बतायौँ भने एआईले पनि के गर्छ त भन्दाखेरि डक्टरले जस्तै ठ्याक्कै चाहिँ निको हुने चाहिँ आन्सर दिन्छ। र जस्तै डेमोमा हेर्नुपर्दा यसको ब्याड प्रम्प्टमा हामीले "give me a diet plan" यति मात्रै भयो होइन। अर्को अब गुड प्रम्प्ट हानौँ। I am a 25 years old office worker, weight 65 kg, height 5 feet 7 inch, I am a vegetarian. Create a realistic 30 day diet plan using food easily available in Nepal. अब हामीले यसलाई यसमा चाहिँ के गर्यौँ त, भूमिका बाँध्यौँ, आफ्नो कन्डिसन बतायौँ, के हो, कहाँ हो होइन, कस्तो हो, अवस्था कस्तो छ, त्यो सबै कुरा बताइसकेपछि उसले यति राम्रो गरी चाहिँ आन्सर दिन्छ। र अर्को कुरा छ 4 नम्बरमा छ आउटपुट फर्मेट। जस्तै हामीले अब त्यो सोधेको कुरा, बताएको कुरा चाहिँ कसरी लिने त, के आधारमा लिने भन्ने कुरा हुन्छ होइन। अब एआईले उत्तर कसरी दिनुपर्छ भन्ने कुरा हो होइन। जस्तै प्याराग्राफमा देऊ भन्ने हो कि, टेबल बनाएर देऊ भन्ने हो कि होइन, बुलेट पोइन्टमा देऊ भन्ने हो कि, चेकलिस्टमा देऊ भन्ने हो कि होइन, प्रेजेन्टेसन बनाएर चाहिँ प्रेजेन्टेसन फर्मेटमा देऊ अथवा एक्सेल फर्मेटमा देऊ होइन, यदि भन्नुभयो भने एआईले आफै अनुमान गर्छ र यसरी चाहिँ उसले चाहिँ त्यही अनुसारको चाहिँ नि फर्मेटमा हामीलाई बनाएर दिन्छ। जस्तै क्रिएट स्टडी प्लान भनेर भन्यो एउटा। अर्को चाहिँ हाम्रो के बनाउँ त भन्दाखेरि create a 30 day student plan in a table with date, subject, time and goal। यो भन्ने गोल, यो चाहिँ हाम्रो के भयो त, प्रोफेसनल भयो होइन। अब हामीले यहाँनिर डिफ्रेन्स त फरक देखिहाल्यौँ होइन। नर्मल हाम्रो चाहिँ स्टडी प्लान मात्रै भन्यो र हामीले यहाँ सबै कुरा चाहिँ हामीले होइन, रोल, कन्ट्रेस्ट, आउटपुट फर्मेट राखेर हामीले के गर्यौँ त, यो यसरी निर्माण गर्यौँ। अर्को छ कन्स्ट्रेन्ट। कन्स्ट्रेन्ट भनेको सीमा होइन। अब जस्तै हामीले 200 शब्दभन्दा बढी नलेख, क्लास 5को विद्यार्थीले बुझ्ने भाषामा प्रयोग गर होइन, फर्मल टोन प्रयोग गर, इमोजी प्रयोग नगर, नेपालीमा लेख। हो यसरी चाहिँ कन्स्ट्रेन्टले आउटपुट धेरै राम्रो बनाउँछ। हामीलाई जति चाहिएको त्यति नै हामी के गर्छौँ त भन्दाखेरि उसबाट चाहिँ लिन सक्छौँ होइन। उदाहरणका लागि चाहिँ हामीले ल मानिलिउँ अहिले डक्टरको कुरा गऱ्यौँ, फेरि पनि त्यही डक्टरमै जाउँ र त्यही डक्टरको बारेमा हामीले कसैलाई लेख भन्यौँ भने होइन, डक्टर पनि त धेरै किसिमका हुन्छन् होइन, नाकको, कानको, आँखाको विशेषता हुन्छ। हो त्यो विशेषता अनुसार हामीले जस्तै हामीलाई आँखाको चाहिएको छ भने उसले चाहिँ ल डक्टरको बारेमा लेख भन्दाखेरि सबै डक्टरको बारेमा लेख्ने हो, तर हामीलाई चाहिएको कि आँखाको, हामीले अब बताउनु पऱ्यो स्पेसल्ली चाहिँ आँखाको मात्रै डक्टरको चाहिँ के त बारेमा चाहिँ लेख भनेर उसलाई सीमा बाँधियो होइन, अथवा बताइयो भने उसले त्यही मात्रै काम गर्ने हो। अनावश्यक चाहिँ हामीले फेरि चाहिँ काटछाँट गर्नुपर्ने परेन। अब एउटा फर्मुला याद गरौँ, जस्तै role, task, context, format, constraint र इजिकल टु के हुने भयो त हाम्रो प्रोफेसनल प्रम्प्ट। अब हामी एउटै प्रम्प्टलाई सुधार्दै जाउँ। पहिलो प्रम्प्ट छ राइट अ इमेल होइन, यो सामान्य प्रम्प्ट हो। अब यसलाई चाहिँ राइट अ प्रोफेसनल इमेल, यो अलि राम्रो भयो। र you are a HR manager, write a professional email inviting a candidate for an interview, यो अझ राम्रो भयो। र अब लास्टमा चाहिँ हामीले सबै कुराहरू चाहिँ प्रयोग गरेर जस्तै "You are HR manager, write a formal interview invitation email, candidate name Ram Sharma, interview date 10 August, location Kathmandu office", होइन, tone professional, length under 200 words, subject included। अब हेर्नुहोस्, एआईले कति राम्रो उत्तर दिन्छ। म तपाईँलाई एउटा स्पेसल नोट दिन चाहन्छु। पाँच गल्तीहरू नगर्नुहोस्। विशेष गरी एआईले दिएको उत्तर जाँच नगरी कपी पेस्ट गर्ने बानी नबसाल्नुहोस्। एआई एसिस्टेन्स हो, फाइनल डिसिजन चाहिँ तपाईँ हाम्रो हुन्छ। त्यही भएर एआईले पनि के गर्छ त? गल्ती गर्छ। हामी मान्छे भएर त गल्ती गर्छौँ, होइन? एआई त झन् मेसिन हो, मेसिनले पनि झन् गल्ती गर्छ है। त्यसो भएको हुनाले हामीले सबैको चाहिँ के गर्नुपर्छ त? चेक जाँच गरेर मात्रै यसलाई फाइनलाइज गर्नुपर्छ। अर्को चाहिँ अब हामी प्र्याक्टिसतिर जाउँ। अब पालो चाहिँ तपाईँको। जस्तै आफ्नो नोटबुक निकाल्नुहोस् र मोबाइल नोट खोल्नुहोस्। तपाईँको जीवनमा अहिले भएको एउटा समस्या लेख्नुहोस्। जस्तै इङ्ग्लिस सुधार्नु छ, इन्टरभ्यू छ, इन्टरभ्यूमा जानु छ अथवा बिजनेस खोल्नु छ, भोलि चाहिँ इक्जाम छ। अब त्यो समस्या समाधान गर्न माथिको फर्मुला प्रयोग गरेर एउटा प्रम्प्ट लेख्नुहोस्। आज तपाईँले एउटा यस्तो स्किल सिक्नुभयो जुन यो कोर्सको आधार हो। याद राख्नुहोस्, एआई चलाउने मानिस र एआईबाट परिणाम निकाल्ने मानिस बिचको फरक प्रम्प्टले नै बनाउँछ। यदि तपाईँ प्रम्प्ट लेख्न सिक्नुभयो भने भोलि जुनसुकै नयाँ एआई आए पनि तपाईँलाई फेरि शून्यबाट सुरु गर्नु पर्ने छैन। अर्को भागमा म तपाईँको अगाडि लाइभ प्रम्प्ट लेख्नेछु, गलत प्रम्प्ट पनि लेख्नेछु र सही प्रम्प्ट पनि लेख्नेछु र किन एउटा प्रम्प्टले सामान्य उत्तर दिन्छ र अर्को प्रम्प्टले प्रोफेसनल स्तरको चाहिँ आउटपुट निकाल्छ। यदि तपाईँले अहिलेसम्म चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र घन्टी पनि दबाउन नभुल्नुहोला।